आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। संविधान जारी नगरी पहिलो संविधान सभा विघटन भएपछि 2070 सालको निर्वाचनले संविधान सभा गठन गर्यो र त्यो संविधान दोस्रो संविधान सभाले केही असहमतिका बीच अत्याधिक बहुमतका साथ असोज 3 गते आजको दिन संविधान चाहिँ जारी गर्यो। तर संविधान जुन कार्यान्वयन भएको 6 वर्ष बितिसकेको छ र संविधानले समतामूलक समाज निर्माण गर्ने यो संविधानको मूल उद्देश्य देखिन्छ। तर संविधान कार्यान्वयन भएको 6 वर्षसम्म पनि यसको कार्यान्वयनमा केही जटिलताहरू देखिएका छन् र केही दलहरू र केही एउटा पक्ष यसको विपक्षमा जस्तो असहमति राखिरहेको छ यो संविधानको विषयमा। आज हामी यही विषयमा, आज संविधान दिवस हो, त्यस विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ अधिवक्ता वीरेन्द्र ठाकुर। स्वागत छ कार्यक्रममा।
धन्यवाद रोहित सर।
अब तपाईँको असहमति छ कि के छ आजको संविधान दिवसको उपलक्ष्य संविधानको बारेमा?
होइन, यो संविधानको निर्माणको प्रक्रियामा नै यसको अध्यक्षता चाहिँ जुन समिति थियो डाक्टर बाबुराम भट्टराईले गर्नुभएको थियो।
पहिलो त्यहाँबाट सुरु गरौँ न।
उहाँ मलाई लाग्छ कि यो संविधान निर्माणलाई यदि कहीँबाट हेर्ने हो भने विगतमा जति पनि संविधान निर्माण भयो त्योभन्दा यो पृथक किसिमबाट निर्माण भयो र यसको दुईटा उद्देश्य थियो। एउटा त के थियो भने लामो समयको देखि जुन यो संविधान या माथि जुन थियो विवाद थियो संविधान सभाको, यसको माध्यमको कसरी संविधानको निर्माण गर्ने प्रक्रियामा एउटा त्यो प्रक्रियालाई पुरा गरेर यो संविधानको निर्माण हुने भयो। अर्को के थियो भने माओवादी जनयुद्ध जुन थियो त्यसको प्रमुख एजेन्डा नै संविधान सभा हो लास्टमा गएर। यहाँलाई कतिको त्यो कुरा मैले क्लियर गर्न सकिरहेको छु। र त्यो संविधान सभा दोस्रोबाट जुन अहिले भर्खर भन्नु एउटा पहिलो त भङ्ग भयो, दोस्रो संविधानबाट जुन संविधान निर्माणको प्रक्रिया थियो त्यसको नेतृत्व डाक्टर भट्टराईले गर्नुभएको थियो। उहाँले आफैले चाहिँ संविधान निर्माण गरेर हौसबाट पास भएपछि आधा गिलास भरेको आधा खाली भनेर भन्नुभयो र उहाँ संसदबाट पनि पार्टीबाट पनि र त्यो के अरे अध्यक्षताबाट पनि रिजाइन गरेर जनमतलाई भन्नुभएको होइन यो अपुरो छ, अहिलेको आवश्यकता थियो यो संविधानलाई जसरी पनि एउटा तय मितिभित्र घोषणा गर्नुपर्ने, त्यस बाध्यताले गर्दाखेरि मैले घोषणासम्म गरे हो, मै सन्तुष्ट छैन। जो अध्यक्ष छ हेर्नुहोस्, जो माओवादीको आर्किटेक्चर छ, जनयुद्धको कमान्डर छ होइन, भनेको मतलब के हो भने यो संविधानको जुन उद्देश्य थियो त्यो थियो इन्क्लुसिभ डेमोक्रेसी। मैले बुझेको इन्क्लुसिभ डेमोक्रेसी, समावेशी लोकतन्त्र। त्यो उद्देश्य तपाईँको नजरबाट हेर्दा पनि मलाई के लाग्छ भने अहिले कुन जुन घटना परिघटनाले देखाइरहेछ त्यो उद्देश्यतर्फ गएन। यो शासनको लागि जुन पहिले जसरी संविधानहरू आउँथ्यो नि त्यस्तै एक थान संविधान आयो भनेर केही मान्छेमाथि केही मान्छेको असन्तुष्टि यो संविधानप्रति छ।
जस्तै अलिकति यसको विषयवस्तुमा प्रवेश गर्दाखेरि अब यसले चाहिँ ठुलो सङ्ख्यामा र नयाँ नयाँ खालका मौलिक हकहरूको जुन सुनिश्चितता गरेको छ, महिलाको सहभागिताको कुरा गर्दा त अमेरिका र भारतभन्दा यो संविधानले, हाम्रो संविधानले बढी दिएको छ नेपालमा, होइन? त्यस्तै गरेर अब बहुजात, बहुभाषा, भूगोल यी कुराहरूलाई आत्मसात गर्न सकिँदैन।
होइन, सकिन्छ, सकिँदैन केही पनि छैन भन्ने त खोजेको होइन, यो सम्पूर्ण चिजहरू त्यसमा छ। तर के त
विश्वकै सर्वोत्कृष्ट भन्ने चाहिँ होइन जसले भनिरहेका छन्।
होइन, हेर्नुहोस् संविधान त कस्तो छ भने यो विश्वको सर्वोत्कृष्टहरू यो जुन शब्दहरू छ नि यो आडम्बरको विषय हो। संविधान भनेको सर्वोत्कृष्ट र उत्कृष्ट हुँदैन। संविधान बिनाको देश तपाईँ हेर्नुहुन्छ भने इङ्ल्यान्ड हो, जो हाम्रो संविधानको जननीको रूपमा हामी के भन्छौँ वेस्टमिनिस्टर सिस्टम भन्छौँ। संविधानै नभएर पनि त्यहाँ कस्तो मान्छेको हेर्नुहोस् एउटा इन्क्लुसिभ छ, भेदभाव छैन, रङ्गभेद छैन, हामी त्यहाँ जान ललायित छौँ। त्यहाँको कानुन व्यवस्था हेर्नुहोस्, त्यहाँ अधिकार हेर्नुहोस्, त्यहाँको मान्छेको जीवनस्तर हेर्नुहोस्, यहाँ के परिवर्तन भइरहेछ त? तपाईँको 7 सालदेखि लिएर 47 सालको सङ्घर्षमा दलमाथिको प्रतिबन्ध हट्यो, तर चारवटा संविधानलाई पढ्नुहोस् न, कुनै तात्विक अन्तर छैन कि, र जनताले त्यसको कुनै तात्विक अन्तर यसबाट यो संवैधानिक अवतरणबाट न त राजनीतिक अवतरण भयो, न त सामाजिक रूपमा रूपान्तर भयो।
तपाईँले भनेको समस्या भनेको त त्यसको नेतृत्व गर्ने, राज्यको नेतृत्व गर्ने अथवा सरकारको नेतृत्व गर्ने राज्य सञ्चालकहरूको होला नि त। जस्तै कुनै पनि संविधानले त, तपाईँ संविधानको यत्रो विद्वान हुनुहुन्छ, कुनै पनि संविधानले त राज्य सञ्चालनका निम्ति एउटा आधार र मार्ग नै तयार गर्छ, त्यसलाई बुद्धि र विवेक त भरिदिँदैन क्यारे संविधानले त। त्यस कारणले त कमजोरी त हाम्रो व्यवस्थापन गर्ने कुरा व्यवस्थापकको होला नि त, संविधानलाई किन गाली गर्ने त?
होइन, संविधान जुन दस्तावेज यो बनाइयो नि, यसलाई जसलाई कुरान बाइबल भन्यो, जसलाई के भन्छ हामीले गीता महाभारत वेद भन्यो, यो असंशोधित भन्यो, कुरा बुझ्नु भएन? यो जुन किसिमबाट यसलाई बनाइयो नि, दिइयो, सुन्नु न, जुन चिज बनाइयो यो बनाइयो नि, यसलाई नेपालको संविधान भनेको यसको अनुहारकै प्रस्तावना नै हेर्नुहुन्छ भने यो इन्क्लुसिभ छैन कि, यो यसको शिरदेखि पुछारसम्म समस्या छ
संशोधन त गर्न सकिन्छ नि त, यही संविधानमै छ नि। जस्तै के के चाहिँ अपुग छ त यो संविधानमा भन्नुहोस् त?
धेरै चिज। मैले के भने परिवर्तनलाई आत्मसात गरेको छैन, अहिले पनि यथास्थितिमा नै बाँच्न खोजेर हामी 21औं शताब्दीमा यो अहिलेको बेला फेरि यो शताब्दीले नहेर्नुपर्ने सबै थोक हेऱ्यौँ हामी। हेर्नुहोस् अहिले हामी केमा छौँ? महामारी। कुन महामारी? विश्वव्यापी एपेन्डेमिकको बेलामा। यो तपाईँ जनताले एउटा कुरा बुझ्नुहोस् त, आजको डेटमा एयरपोर्टमा मेरो एकजना मान्छे मलाई फोन गरेको थियो, तपाईँको त्यो मान्छे मलेसियाबाट आएको छ, मजदुर छ, सुरेन्द्र कान्ति। त्यो बिचरालाई 7 दिन होटलमा गएर थुनामा राखेको छ। आज संविधान दिवस मनाउने समयमा यो एमसिसी के सिएमएसी भन्ने एउटा त्यो हेल्थको लागि बनाएको म्यानेजमेन्ट टिम छ, सिसिएमसी, त्यसले गएर मान्छेलाई के गर्छ भने होटलमा पुर्याइदिन्छ, उसको पिसिआर गरेर उसलाई घरसम्म जान दिँदैन।
सिसिएमसी
व्यवसाय बनायो, व्यवसाय, यो सबैको पसल ठिकठाक चलोस् भन्ने किसिमबाट चाहिँ के भयो भने यो पनि त्यही हो, यो पनि व्यावसायिक भएन कि काम गर्ने खालको डकुमेन्ट भएन।
त्यो त संविधानको के दोष भयो र त्यो त?
यो डकुमेन्टले काम गरेको छैन, चाहे न्यायपालिकालाई व्यवस्थापन गरेको मिलेको छैन, प्रादेशिक स्ट्रक्चरहरूलाई व्यवस्थापन गरेको अधिकार कर्तव्य कुराहरूलाई व्यवस्थापन गर्न सकेका छैन, सङ्घीय पोलिसीलाई व्यवस्थापन गर्न सकेको छैन। जबकि सबैको सोच के थियो भने कि यो यसबाट केही न केही एउटा अन्तिम दस्तावेजको रूपमा निकास आउला, यो यस्तो यसको लागि धेरै मान्छे शहादत दियो नि, हामी पनि प्रजातान्त्रिक विचार राख्ने मान्छे
ल, खास गरेर संविधानमा चाहिँ मधेस केन्द्रित दलहरूको असहमति जस्तो देखिन्छ। कतिपय दलले त आज बहिष्कार पनि गरेका छन्, कालो दिवसै भनेका छन् होइन। ती उहाँहरूको चाहिँ के हो असहमति भन्ने तपाईँले भन्न सक्नुहुन्छ?
हो, निश्चित भन्न सक्छु। तपाईँको यसको धेरै असहमतिहरूमध्ये मैले भने अहिले नै तपाईँ पहिलो असहमति हेर्नुहोस्, यो संविधान बमोजिम नागरिकता सम्बन्धी अध्यादेश लिएर आयो, त्यसको फोटोकपी थियो डिटो, सुप्रिम कोर्टले रोकिदियो, राइट? नागरिकले एउटा एक थान परिचय पत्र पाउनलाई लेखेको विषयवस्तु नै त्रुटिपूर्ण छ भनेर सुप्रिम कोर्टले के भनिदियो भने यो चाहिँ गैर कानुनी रूपमा छ है। एउटा त मैले त्यो कुरा भने कि नागरिकको सबभन्दा पहिले अधिकार के हुन्छ? उसको पहिचान। उसको पहिचान के हुन्छ? उसको देशको आइडेन्टिटी। त्यसले व्यवस्थापन गर्न सकेन। अब 2 नम्बरमा जाउँ, अहिले जुन प्रादेशिक संरचनाहरूको निर्माण भएको छ, 5 वर्ष सरकार सिद्धिन लाग्यो, अहिलेसम्म नामाकरण राजधानी तोक्न सकेको अवस्था अस्थायी रूपमा जिन्दा छ। किन यसमा मेजोरिटी र 2/3 किन भने मैले के भनिरहेको छु भने हलो अड्काएर गोडी चुट्ने यस्ता यति प्रोभिजनहरू छन् मधेसका समस्या, जस्तै कि जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्रको केही निर्धारण किन नगर्ने, 77वटा जिल्ला भूगोलको गर्ने, 75लाई बढाएर 77 के को लागि? एउटा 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 क्षेत्रले, एउटा वर्गले, एउटा पहिचानले मात्रै हजारौँ हजारौँ वर्षमा राज गर्ने नियतले हो त यो व्यवस्थापन भएको? यो यथास्थितिलाई कहिलेसम्म राखिराख्ने? कि यसबाट निकास निस्किन्छ, फेरि द्वन्द्वमा जान्छ, म हाम्रो बच्चाले फेरि द्वन्द्व सहनुपर्छ भन्ने यो एउटा आधार डकुमेन्ट बनाइदियो, भेदभाव रहित डकुमेन्ट हो
अब कुनै पनि संविधान त आफैमा पूर्ण हुँदैन भनिन्छ, त्यो त त्यसको अपूर्णता, त्यसको कमीलाई त समय सापेक्ष अनुसार संशोधन गर्दै जान सकिन्छ नि त होइन?
होइन? तपाईँ नै हेर्नु भएन, मैले मधेसको लागि या यो देशको लागि कसैको लागि किन गर्ने हो भने अब त्यो राजाको कुरा पनि उठिरहेछ, हिन्दू राष्ट्रको कुरा पनि उठिरहेछ।
होइन? भोलि गएर यो के हो त? नियत र नीति दुईटा क्लियर छैन कि। यहाँ जुन मान्छेले बनायो यो अप्राकृतिक गठबन्धन थियो। 16 बुन्दे जुन सहमति छ त्यो अप्राकृतिक गठबन्धन थियो। दुई तिहाईको पनि भडभडाएर खस्यो। अहिले त्यसको परिणाम हेरिराख्नु भएको छ नि। इभेन धरहरा पनि त्यही 16 बुन्दे सहमतिपछि भडभडाएर खस्यो कि, भुइँचालो पनि त्यसैपछि आयो कि। यसले त धेरै सयौँ मान्छेलाई गोली चलाएर मारिरहेछ तपाईँ, अनि तपाईँ चाहिँ के अरे दीपावली मनाइराख्नु भएको छ। एउटै क्षेत्रमा, एउटै देशमा दुईटा क्षेत्र विभाजित छ, अनि तपाईँ चाहिँ के अरे जय जयकार मनाइराख्नु भएको छ।
कसैले आन्दोलन गर्यो भन्ने बित्तिकै राज्य संयन्त्र त कहाँ रोकिन्छ त संसारमा?
एक व्यक्तिले औँला उठायो भने राज्यले उसलाई सोध्नुपर्छ तेरो असन्तुष्टि कहाँ।
सोध्ने हो तर रोकिँदैन नि त।
यसमा भनेको छ त्यो कुरा, अहिलेको संविधानमा लेखेको छ। फन्डामेन्टल राइट भनेको के? औषधि पाएको छैन म, उपचार मैले फ्रीमा पाएको छैन, तपाईँलाई भनिहालेँ। PCR गराएर उसलाई भोलिको भोलि घर पठाउन सकिन्थ्यो, तर 7 दिनसम्म बस होटललाई पैसा तिर, नियत खराब।
त्यो त संविधानको गल्ती भएन नि त, तपाईँको राज्य सञ्चालकहरू पो गल्ती भयो त होइन त्यसमा त।
त्यही मैले राज्य सञ्चालकको कुरा, यो आधार कसले दियो त त्यो सञ्चालनको? अहिले जुन हेर्नुभयो 75 76 संविधानको धाराको जो 5-5 चोटि विघटन खेल हेर्नुभयो, त्यसको पृष्ठभूमि त्यसले तयार गरिदिया हो नि त। सही भयो गलत भयो, परमादेशबाट भयो या जनादेशबाट भयो, यसले पृष्ठभूमि बनाइदिएको छ हरेक चिजको लागि। अहिले अध्यादेशमा समस्या कसरी आयो? तिनवटा संविधान पढ्नुहोस् न तपाईँ, हरेकमा अध्यादेश सम्बन्धी 47मा 63मा सबैमा यही व्यवस्था छ। शासक जबसम्म सही हुँदैन त्यसलाई शासन गर्ने आधार सही हुँदैन। हेर्नुहोस्, दुईटा चिज हुनुपर्छ सर। पहिलो आधार यही हो, कानुन छ भने नै इम्प्लिमेन्ट गर्ने। यो बनाउँदाखेरि यसमा यो म यो भन्दिनँ कि यसको म पुरा एकदम विपक्षमा छु, तर म के भनिरहेको छु भने इन्क्लुसिभ डेमोक्रेसीको जुन आधार खडा गर्ने हिसाबले संविधान सभाको जुन आन्दोलनको जुन म्यान्डेट थियो, अन्तरिम संविधानको जुन म्यान्डेट थियो, त्यो म्यान्डेट बमोजिम यो काम गरेन। यो के गर्यो भने यथास्थितिवादीहरूले एक थान किताब ल्याएर राखिदियो, यति नै कस्टपेस्ट गर्यो, अहिले घाँडो भएको छ कि बरु योभन्दा नभएको इङ्ल्यान्ड जस्तै चलाइदियो हुन्थ्यो प्रथाको हिसाबले भने we are happy.
तर अब यो संविधान समय र धनराशिको हिसाब गर्ने हो भने त निकै ठुलो लगानीबाट बनेको संविधान हो।
त्यसमा दुईवटा काम थियो नि त, दुइटै उद्देश्य पुरा भएन। माओवादी अवतरण गर्ने थियो, त्यो पनि पुरा भएन। लगानी त कसले लगाइदियो हेर्नुहोस् न, लगानी कसले लगायो? नेपाली जनताको लगानी गयो नि त,
त्यही त, त्यस कारणले चाहिँ अब हामी कति चाहिँ अब मलाई लाग्छ 7 दशकमा हिसाब गर्ने भने 7वटा संविधान हामीले बेहोरिसक्यौँ। अब हामी चाहिँ सधैँभरि संविधान मात्रै बनाएर बस्ने त।
होइन?
तपाईँको चाहिँ अब अमेरिकामा तपाईँलाई थाहा छ 1789 भनेपछि लगभग 232 वर्षदेखि त्यही संविधान छ, अलिअलि संशोधन गरिएको छ। जापानमा 1947मा बनेको संविधान अहिलेसम्म एकचोटि पनि संशोधन नभइकन लागू भइरहेछ। मुलुकहरू समृद्धि त्यहाँ पुगेका छन्, जापान अमेरिका। अनि संविधान त त्यति ठुलो कुरो होइन रहेछ नि त, व्यवस्थापक होला नि त।
होइन, मैले हजुरलाई सुरुमै के भनिदिएँ, इङ्ल्यान्डमा त्यो वेस्टमिनिस्टरको जन्नी भनिन्छ त्यो देशलाई, बेलायतलाई, त्यहाँ संविधान छैन।
ठिक छ, त्यसलाई अलिखित संविधान भनौँ न।
भारतको संविधान हेर्नुहोस् कतिचोटि भएको छ संशोधन, अमेरिकाको संविधान हेर्नुहोस्, होइन
संशोधन त हुन्छ तर संविधानै कोल्याप्स त भएको छैन नि त।
होइन, कहाँ कसले भनिरहेछ त कोल्याप्स गरिदिने, संविधान फालिदिने भनेर त कसै असन्तुष्टिले पनि भनिरहेको छैन नि कसैले, एकजनाले भनेको छ त। यो देशमा एकजना मान्छे जो कि तपाईँ यो भन्छ कि यो ल यो संवैधानिक, यो संविधानलाई चाहिँ हामी के गर्छौँ भने फालिदिन्छौँ। यसमा जुन त्रुटिहरू छ त्यो त्रुटिहरूलाई सच्याउनुपर्छ भन्ने नै हो सबैको भनाइ। नभए तपाईँको यत्रो इन्क्लुसिभ रिप्रेजेन्टेसन थिएन संविधान सभामा।
यही संविधानमा टेकेर राज्यका सबै निकायहरूमा का सुविधा पनि लिने, मन्त्री पनि बन्ने, पाए प्रधानमन्त्री पनि बन्ने सके होइन, राज्यका सबै अङ्गहरूमा जाने, यत्र आयोगहरू बनेका छन् आयोगहरूमा पनि जाने। अनि फेरि संविधान दिवसको दिन चाहिँ यो कालो दिवस संविधान च्यात्ने काम कति सही हो त तपाईँको कानुनी हिसाबमा हेर्दाखेरि?
अब हेर्नुहोस् त, एउटै घरमा
कि आउटराइट रिजेक्ट गरेर जानु पर्यो, हामी मान्दै मान्दैनौँ भनेर?
त्यस्तो दिन पनि आउन सक्छ, तर जहाँसम्म तपाईँ सुविधाको कुरा गर्नुभयो भने आजसम्म मैले मेरो जीवनमा नेपाल सरकारको कुनै ठाउँबाट कुनै निकायबाट होइन, सुन मैले भनेको, मैले चाहिँ हो जसले त्यो पार्लियामेन्टभित्र गयो, विरोध गर्यो, फेरि आयो, त्यसले पनि त्यसको पनि मलाई के लाग्छ, एम के छ भने कि उसको केही न केही कमिटमेन्ट छ कि आफ्नो जनतासँग, राज्यले सुविधा दिने नदिने त्यो राजकोषले डिपेन्ड गर्छ।
होइन, मैले जसले विरोध गरिरहेछन् भन्न खोजेको।
कुरा बुझ्नुभयो? जहाँ देशकै टाट पल्टिरहेछ अहिले हेर्नुहोस् गएर अफगानिस्तानमा कुन सुविधा कसले पाइरहेछ, त्यो अझ अस्तिसम्म त पाइरहेको थियो। मैले के भनेको, अब कसैले लिएर सुविधा दिन्छ भने दुनियाँमा को छ जो लिँदैन? किन उसको पनि बालबच्चा होला, उसको पनि परिवार छ, उसको पनि समाज छ, उसले पनि काम गरिरहेछ होइन, त्यो उसले पनि त्यो पाएको सुविधाको रकमबाट ट्याक्स तिरिरहेछ, उसको पनि ट्याक्सबाट लिइरहेछ होइन। तर कसैले सुविधा लिँदैछ या स्टेटसँग केही उसले पाएको छ भने हजुरले कुनै जस्तै चौथो अङ्कको त रिप्रेजेन्ट गरिराख्नु भएको छ नि, त्यसको दुरुपयोग त गर्नुहुन्न नि होइन। मलाई के लागिरहेको छ, आफ्नो भावना, आफ्नो विचार, आफ्नो क्षेत्रको, आफ्नो समुदायको, आफ्नो के अरे जुन समस्या छ त्यो चिज यदि स्टेटसँग राखेर असहमति प्रकट गरिरहेको छ भने त्यसलाई हामीले सामान्य रूपमा लिनुपर्छ कि यो मेरो विरोधी यसको घाँटी नै निचोडिदिउँ भन्ने किसिमबाट हामी सोच्नु हुँदैन। किनभने यो समाज भनेको एकदम प्रगतिशील समाज हो, हेर्नुहोस् यो चेतनशील समाज हो।
होइन, मैले चाहिँ तपाईँ उपेन्द्र यादवजीको पार्टीसँग अलि नजिक हुनुहुन्छ कि जस्तो कुराकानीको आधारमा थाहा यसो बुझेर मैले तपाईँलाई भनेको, उपेन्द्र यादवजीहरू पनि यसको विरोध गर्नुहुन्छ संविधानको।
छैन। आज पनि तपाईँ हेर्नुहोस् त्यहाँ तपाईँको त्यो 32 पुतलीमा म त्यसको बौद्धिक पेसाकर्मीको चाहिँ महासचिव हो होइन, हाम्रो कार्यक्रम छ त्यहाँनिर तपाईँको हामीले त्यही संशोधनको कुरा उठाइरहेछौँ होइन। उपेन्द्रजीले कहिले पनि यो भन्नुभएको छैन कि आउटराइट यसलाई गएर खोलामा फालिदियो होइन, किनभने सबैको सङ्घर्षबाट आएको कि
किन उहाँ जारी भएको दिन त उहाँ जलाउने माइती घर मण्डला जानै भएको थियो नि।
त्यो त अवस्था कस्तो थियो भन्नुहोस् न। कम अवस्थाको मान्छे गोली मारिरहेछ
अवस्था कस्तो थियो भने उहाँ सरकार बाहिर हुनुहुन्थ्यो।
होइन, गोली तपाईँ जुन दिन जारी भएको छ त्यो दिन पनि मान्छे मरेछ कि। म स्वयं गएर तपाईँको यो कुरा सही हो, म स्वयं गएर नेपाल बार एसोसिएसनको प्राङ्गणमा मैले स्वयं गएर विरोध जनाएको। त्यो समय थियो कि एउटा भेग 22वटा जिल्लामा यो संविधानले परिवर्तनलाई आत्मसात गरेन, इन्क्लुसिभ डेमोक्रेसीलाई स्वीकार गरेन, धक्का दिएर हाम्रो सांसदलाई बाहिर निकालेर कुरा बुझ्यो, जसरी अहिले बजेटमा धक्का दिएर हेर्नुहोस् निकालिरहेछ होइन, त्यो अवस्था क्रिएट गरिसकेपछि बाध्य भएर जनताको बिचमा गएको। जनताको बिचमा जाँदाखेरि जनतामाथि र नेतामाथि दुईटामाथि गोली प्रहार भइरहेको थियो होइन, अन्ध्यारो थियो त्यो पुरै भेग।
त्यत्रो जलाएको संविधानलाई टेकेर त्यहीँभित्र पसेर उपेन्द्रजी त धेरै पटक उप प्रधानमन्त्री मन्त्री खाइसक्नुभयो त फेरि।
ए बाबा उहाँसँग जनाधार छ, हेर्नुहोस् न आज पनि दुईटा राष्ट्रिय पार्टी तपाईँको आएको छ मधेसबाट होइन, दुईटा।
जनाधार त बेग्लै कुरा हो, यो संविधानको विरोध गरेपछि यो संविधानभित्र पसेर राज्यको फाइदा चाहिँ किन लिनु भने के?
अनि राज्यसँग के सङ्घर्ष गर्नै छोडिदिने, के गर्ने त, जोगी भएर बनारस जाने?
सङ्घर्ष गरेपछि राज्यबाट लिनु भएन नि त,
किन न मेरो पनि राज्य हो नि, यो राज्य मेरो होइन, मेरो राज्य हो नि त, मेरै राज्य हो भनेर सङ्घर्ष गरिरहेको। दाजुभाइसँग अंशभण्डा नगर्ने
अनि राज्यबाट लिने राज्यकै विरुद्ध सङ्घर्ष गर्नु भएन नि त।
अनि दाजुभाइसँग चाहिँ मेरो विवाद परेपछि के मैले अंशभण्डा गर्न नमिल्ने? अनि मलाई घरबाट निकालिदियो, त्यो गाउँबाटै लखेटिदिने बलियो दाजु छ भनेपछि। एकछिनको लागि आमा बुवालाई जबरजस्ती अंश त लिन पाइँदैन, तर मेरो अंश त मेरो नैसर्गिक अधिकार हो नि त, मलाई कानुनले संविधानले भनेको छ नि त। मैले असन्तुष्टि छु भने त्यो फन्डामेन्टल राइट नै भनेको थियो नि त। मैले सुविधा लिएको छु के को लागि? यही राज्यको लागि, यही मेरो कन्ट्रिब्युसन छ। आज राष्ट्रिय सहमतिमा उपेन्द्रजीको योगदान छैन, अहिलेको तपाईँको राजनीतिमा उहाँको कुनै योगदान छैन भन्न मिल्छ। उहाँ पनि पिजी गरेको, एमए गरेको मान्छे, ल पढेको मान्छे, एटलिस्ट त उहाँ पनि संविधान त बुझ्नुहुन्छ नि। त्यस कारण यो संविधानप्रति तपाईँको सबैको माया छ, ममता छ। त्यो माया ममतालाई सबैलाई समेट्ने हिसाबबाट अलि राज्य चाहिँ राज्यको जुन स्थायी स्थितिवादी शक्तिहरूले जुन अहिले नेतृत्व गरिरहेछ त्यो उदार हुनुपर्छ र यसलाई यति के छ भने अग्रगमनको पथमा डोर्याउनै पर्छ, रोक्न तुफानलाई रोक्न सकिँदैन।
त्यो भनेको चाहिँ संविधानबाट गणतन्त्र र धर्मनिरपेक्षता हटाइदिने भन्ने हो।
हेर्नुहोस्, धर्म कसैले ल्याएको पनि होइन, जनता जनमतको आधारबाट सङ्घीयता र गणतन्त्र आएको हो। जनमतकै आधारबाट हुनसक्छ भोलिको दिनमा पुनर्स्थापित हुनसक्छ। आजको दिनमा 3 करोड नेपालीले उठेर भन्छ कि हामीलाई यो गणतन्त्र पनि चाहिँदैन, यो धर्मनिरपेक्षता चाहिँदैन भने राज्य भनेको त जनताको प्रतीक न हो,
भनेपछि तपाईँ नजिक रहेको पार्टीले उठाएको सङ्घीयता, धर्मनिरपेक्षता र जुन गणतन्त्रको नारा थियो त्यो त असफल भइसक्यो नि, होइन?
होइन? त्यो आजको दिनमा यही उपचार हो कि यहाँको समस्याको भन्ने कुरा सिद्ध भइसक्यो। कसरी असफल भन्नुहोस् त सर?
यति मान्छे तपाईँ यहाँको हेरिराख्नु भएको छैन। आजको मतलब आजको समय र तपाईँ 20 वर्ष अगाडि राजतन्त्रको समयमा जानुहोस् त, त्यतिखेरको अवस्था हेर्नुहोस् त, तुलना गर्नुहोस् त। एउटा
झन् बिग्रिँदै गएको छ नि।
आम नेपालीको छोरा राष्ट्रपति बन्न सकेका छ, प्रधानमन्त्री बन्न सकेका छ। दुनियाँमा हामीले संविधान सभाबाट ल्याएको संविधान भनेर गौरव गर्न मलाई तपाईँ हामी यो साझा गर्न आजको दिनमा शुभकामना आदान प्रदान गर्न पाएर कसैकोमा आजसम्म रोडमा हेर्नु भएको छ त्यो
जे होस् यो संविधानप्रति गौरव छ होइन तपाईँहरूलाई?
एक्ज्याक्ट देशप्रति गौरव छ। यो डकुमेन्टप्रति मेरो कुनै त्यस्तो पूर्वाग्रह छैन कि जे गलत छ त्यसलाई, त्रुटि छ त्यसलाई सच्याउनु पर्छ, अब सच्याएन भने फालिदिने हो, त्यो पनि तयार छ। यदि सच्याएन भने यो आफै यसो के हुन्छ, मृत्युवरण गर्छ कि।
हवस्, समय दिनुभयो धेरै धेरै धन्यवाद।
धन्यवाद रवि सर, thank you.
आज हामीले छलफल गरौँ संविधान दिवसको उपलक्ष्यमा केन्द्रित रहेर, र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो अधिवक्ता वीरेन्द्र ठाकुर। कार्यक्रमको निर्धारित समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एम न्युज खबर। नमस्कार।